त्यसले गर्दाखेरि पहिलो नम्बरमा हामीले माछा चिन्नुपर्छ, माछा चिन्नुपर्छ। अथवा हाम्रो घरमा पनि नि ज्वाइँ, घर ज्वाइँ आउनुभयो भने ज्वाइँलाई के मनपर्छ के मन पर्दैन, ज्वाइँको आनी बानी ठ्याक्कै थाहा पाउनुभयो भने सासू ससुराले ठ्याक्कै ज्वाइँलाई मनपर्ने चिज ठ्याक्कै राखिदिएपछि खुसी हुन्छ भन्छन्, ज्वाइँ खुसी हुन्छ भन्छन्। हो त्यसै गरेर माछालाई पनि माछाको आनी बानी थाहा पाउनु पर्यो, माछा चिन्नु पर्यो, माछाको आनी बानी थाहा पाउनु पर्यो। अनि त्यो अनुसार हामीले खानेकुराहरू दिने हो भने माछा खुसी भएर फस्टाउँछ, बढ्छ, त्यो हुन्छ। त्यसले गर्दाखेरि पहिलो नम्बरमा हामीले माछा चिन्नु पर्यो। र अनि
मासु नखाने कोही हुनुहुन्छ कि हुनुहुन्न? मासु नखाने।
माछा पाल्न आउनेहरू सबै खानुहुन्छ होला।
मासु नखाने कोही छ भने भन्नुहोस्।
माछा पाल्ने मान्छे।
ए खाना पनि पो बाँकी नै छ त है हाम्रो। मैले बिर्सेछु।
खाना 1 बजे।
1 बजे हो, ठिक छ, 1 बजीसम्ममा करिब सकौँला। अनिदेखि माछाको आनी बानी थाहा पाउनुपर्ने हुन्छ। र अब यो अहिले हामी यतिजना छौँ, हाम्रो जुन हामी माछा पालन गर्दैछौँ, यो माछा पालन हामीले गरिराखेको अब गर्दै गरेको अथवा गर्न लागेको माछा पालन चाहिँ व्यावसायिक होइन है। व्यावसायिक हामी कसैको पनि अहिले व्यावसायिक होइन। व्यावसायिक हुनको लागि कति क्षेत्रफलमा गरेको हुनुपर्छ भन्दाखेरि कम्तीमा पनि तपाईँले एक रोपनी जलाशय क्षेत्रफलमा गरेको हुनुपर्छ। हाम्रो त एक रोपनी त पुग्दैन, कसैको पुग्दैन होला, यता चाहिँ पुग्छ कि
हाम्रो त्यो साझेको चाहिँ 4 रोपनी छ सर।
4 रोपनी छ।
त्यो 4 रोपनी चाहिँ पानी मात्रै।
अब एक पहाडी जिल्लामा तराईमा हो भने 6 कट्ठा भन्नाले 4 रोपनीसम्म, तराईमा हो भने 4 रोपनीदेखि माथिलाई मात्रै हामी व्यावसायिक मान्छौँ, त्योभन्दा मुनिको व्यावसायिक हुँदैन।
पानी त छङछङ छ जस्तो।
पहाडमा चाहिँ एक रोपनीभन्दा माथि हुनुपर्छ। जब एक रोपनीभन्दा माथि भयो भने चाहिँ हो त्यसलाई चाहिँ हामी व्यावसायिक मत्स्य पालन भन्छौँ। अब त्यो त्यहाँबाट चाहिँ आय आर्जनको कुरा हुन्छ। तर यो भनेको आय आर्जन नभइकन निर्वाहमुखी, हामी आफैले आफ्नो लागि आफैले गर्ने मात्र हो। तपाईँले उत्पादन गरेको चिज छरछिमेकलाई वरपर त्यसरी बेच्नुभयो भने मात्रै, नभए आफ्नो लागि अहिले हामीले गर्दै गर्ने चाहिँ आफ्नो लागि हो, आफ्नो लागि गर्दै गर्ने हो। त्यसको लागि हामी सुरुमा माछाको परिचयबाट माछाको आनी बानी के के हुन्छ, कस्तो हुन्छ त्यो थाहा पाउनु पर्यो। जब त्यो थाहा पाइसकेपछि त्यहाँदेखि बल्ल अनि तपाईँले त्यो अनुसारको व्यवहार गरेर अथवा त्यो अनुसारको पालन पोषण गरेर जान सक्नुहुन्छ। नभए त्यही थाहा पाउनु भएन भने हामीले त्यो व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सुरुमा माछाको यो अलिकति पहिला हामी शारीरिक अङ्गको बारेमा, माछाको शारीरिक अङ्गहरूको बारेमा त्यसको जानकारी लिउँ। त्यसपछि अनि त्यहाँदेखि प्रत्येक जातको माछाको जातको बारेमा छलफल गर्छौँ। अब शारीरिक अङ्गमा चाहिँ अब यो विभिन्न आफ्नो आफ्नो काम हुन्छ, विभिन्न अङ्गको आफ्नो आफ्नो काम छ। अब सुरुमा यहीँबाट सुरु गरौँ। यो मुख, मुख त के का लागि?
खाने,
खानाकै लागि हो, खानाको लागि हो। अब त्यो मुखबाट माछाले के गर्छ? कन्टिन्यू निरन्तर उसले पानी खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छ, खाएको खाइ गर्छ। उसको जुन अपरकुलम गिल्स अथवा यो गिल्सबाट यहाँबाट पानी फालेको, मुखबाट खाने यहाँबाट फाल्ने त्यो हुन्छ। र त्यो सँगसँगै अनि त्यहाँदेखि जुन गिल्स हुन्छ हो त्यो गिल्सको माध्यमबाट चाहिँ पानीमा घुलित अक्सिजन भन्छ, पानीमा घुलेको अक्सिजनहरू चाहिँ उसले त्यहाँबाट लिने गर्छ। मुखको काम भनेको खाने काम हो। अनि आँखाको काम
हेर्ने, देख्ने।
हेर्ने, हेर्ने देख्ने त्यो काम हो। माछा कतिखेर सुत्छ होला?
सुत्दैन भन्ने सुनियो सर, के हो त्यो?
खै थाहा छैन सर, अब सुत्छ नै होला।
सुत्छ होला? माछाको आँखा कहिले पनि चिम्म हुँदैन,
माछा कहिले सुत्छ? सुत्दैन।
माछाको आँखा चिम्म हुँदैन, आँखाको काम।
माछा सुत्दैन।
अनि यो नोस्ट्रिल भनिन्छ अथवा नाकको चाहिँ खासै काम हुँदो रहेछ। अनि त्यसै गरेर अर्को छ यो जुन यो कपेटानेरी अपरकुलम गिल्स अथवा गिल्सको कभर, गिल्स कभर भनिन्छ।
पानीमा के सुत्छ?
भित्र त्यो भित्र गिल्स अथवा फुल्का भन्छौँ हामी, त्यो भित्र फुल्का हुन्छ, त्यसको कभर। अनि त्यो चाहिँ अब कहिलेकाहीँ खुल्ने छोप्ने त्यो हुन्छ। विशेष गरी भित्र फुल्काको त्यो त्यसको कभर हो, यसको काम चाहिँ उसलाई रक्षा गर्ने। अनि अर्को पेक्टोरल फिन भनिन्छ, अगाडि यो गिल्सको छेउमा पेक्टोरल फिन भन्ने हुन्छ। त्यो चाहिँ त्यसको काम चाहिँ के हुन्छ भने पानीमा पौडिन जानुको लागि केही अब सहायता गर्ने त्यो काम हो। अनि यो पेल्भिक फिन, यो पेल्भिक फिन अब यसको काम चाहिँ के भन्छ, गाडीको हो भने स्ट्रिङ, यसो दिशा परिवर्तन गर्नुको लागि त्यो
हाम्रो हात जस्तै।
यो जातहरूको चाहिँ एकदम राम्रोसँग ख्याल गर्नु है तपाईँहरूले, किनभने कतिपय अवस्थामा हुँदै नहुने जात लाएर माछा बढेकै छैन अथवा के भइरहेको छ होइन, त्यही
छ। जात चाहिँ चिन्नुहुन्छ, जातलाई।
हजुर हो।
भएर उचित जात चाहिँ लगाउनु पर्छ।
अनि डोर्सल फिन भन्छ, त्यो डोर्सल फिन माथि ढाडमा हुन्छ, डोर्सल फिन हो।
हजुर।
त्यसको काम चाहिँ उसको शरीरलाई स्थिरीकरण गरेर अथवा सिधा यस्तो सिधा पारेर राख्ने, स्थिरीकरण गर्ने काम हो। अनि अर्को स्केल, स्केल भनेको कत्ला, जुन कत्ला हुन्छ यो कत्लाले उसको शरीरलाई, माछाको शरीरलाई रक्षा गर्ने अथवा सुरक्षा गर्ने। अब माछा फेरि कत्लाविहीन माछा पनि हुन्छ, देख्नु भएको छ नि?
कत्ला बिनाको माछा हुन्छ नि त।
हुन्छ।
स्थानीय जातमा
असलाको कहाँ कत्ला हुन्छ?
कहाँ हुन्छ?
काभ्रेको हुँदैन,
हुँदैन।
स्थानीय जातमा असला माछा हाम्रोतिर पाउने चाहिँ
त्यो असलाको चाहिँ हुँदैन गतला त्यति।
असलाको हुँदैन,
असलाको हुँदैन, उसको काभ्रेको हुँदैन।
हुन्छ हुन्छ होला नदेखेको।
काभ्रेको पनि हुँदैन।
अनि अर्को छ भेन्ट। भेन्ट भन्नाले उसको मलद्वार, मलद्वार अथवा मूत्रद्वार, त्यहाँ भेन्ट हुन्छ। यहाँबाट यही भेन्टकै आधारमा, यहाँ भेन्टको आधारबाट हामी भाले पोथी त्यहीँबाट छुट्याउँछौँ। अनि अर्को छ एनल फिन, यो पछाडिको फिन, यो पनि दिशा परिवर्तन गर्नका लागि हो। अनि अर्को चाहिँ यो विशेष गरी यो पुच्छर, माछाको सबभन्दा ठुलो हतियार भनेको चाहिँ पुच्छर हो, कौडल फिन पुच्छर।
पुच्छर हो। हजुर हो।
उसले विभिन्न शत्रुबाट बच्नको लागि चाहिँ उसको पुच्छर सबभन्दा ठुलो हतियार नै त्यही हो।
उसले पुच्छरले मिर्कायो कि सक्यो।
अनि अर्को एउटा लेटर लाइन भन्छ, यो अब अलिकति राम्रोसँग देखिँदैन माछामा, तपाईँहरूले याद गर्नुभयो कि भएन, बिचमा एउटा लाइन धर्सा जस्तो हुन्छ, धर्सा जस्तो हुन्छ हो।
हजुर।
त्यो चाहिँ सूचना प्राप्त गर्ने, उसले केही अब विभिन्न विपदहरू, अब केही अब त्यो खडेरी आउने अथवा त्यो के अरे बाढी आउने त्यस्तो कुराहरू उसले अगाडि नै यसले थाहा पाउँछ, त्यो काम हुन्छ।
थाहा पाउनु।
माछाको बाहिरी शारीरिक अङ्गको परिचय भनेको यही हुन्। अनि अब त्यस पछाडि माछाको जातहरूमा अब हामी जातमा जान्छौँ। जातहरू के के सुन्नु भएको छ तपाईँहरूले? माछाको जातहरूको बारेमा सुन्नु भएको छ अथवा कुन कुन चिन्नुहुन्छ हुन्न, के छ माछाको जातहरू थाहा पाउनुहुन्छ?
अब यो तराईतिरको चाहिँ हामी जान्दैनौँ। हाम्रो राखलाको बारेमा चाहिँ अब यही हुन्छ, सहर, कत्ले भन्छ, असला, ठेट, गर्दी, बुदुना, काभ्रे, यस्तै बाम।
असला बाम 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 हुन्छ।
अब यस्तो हो है, अब हामी अहिले यहाँ छलफल गर्ने, आजको छलफल गर्ने विषय भनेको के सम्बन्धी त भन्दाखेरि छिटो बढ्ने खालको जातको माछाको बारेमा छलफल गर्दैछौँ।
हजुर
हजुर।
अब जति खोलामा पाउने माछाहरू हुन्छ ती खोलामा पाउने माछाहरू खानको लागि एकदम स्वस्थ, राम्रो, स्वादिष्ट त हुन्छ नै,
हजुर।
हजुर,
तर तिनीहरू के हुन्छ भने ढिलो बढ्छ,
ढिलो बढ्छ।
ढिलो बढ्छ, ढिलो
त्यसको वृद्धि विकास ढिलो हुन्छ। अब ढिलो भएपछि हामीले त आम्दानी चाहिएको छ, अब त्यस्तो ढिलो चिज हामीले पालेर बसेर हुँदैन।
चाहियो।
त्यसले गर्दाखेरि आज हामी जति छलफल गर्दैछौँ अलिकति छिटो त्यो लोकल जातको माछाको तुलनामा छिटो बढ्ने जातको माछाहरूको बारेमा चर्चा गर्छौँ।
हजुर।
आज त्यो चर्चा गर्छौँ। अब यसको बारेमा चाहिँ अब यहाँ कतिपयलाई खै निन्द्रा लागे जस्तो पनि छ, एक एकजना पालो पालो गरेर सोध्छु है म, है पालो पालो गरेर गरौँ, त्यसो गर्दाखेरि सजिलो हुन्छ। पालो पालो म उतैबाट सुरु गर्छु है। अब तपाईँले जे आउँछ त्यही भन्नुहोस् है।
हजुर।
मैले अब यो सोध्न खोजेको यो एउटा माछा हो, यो माछाको नाम तपाईँलाई थाहा छ भने भन्नुहोस्, थाहा छैन भने मलाई थाहा भएन भनेर अर्को साथीमा
हजुर।
हाजमोला भन्दा चुइगम ल्याउनु भएको भए चाहिँ ठिक हुन्थ्यो।
सर्दै
यो माछा
यो कुन जातको के नाम होला, यो माछाको नाम के होला अथवा के
सर, हाजमोला भन्दा चुइगम भए चाहिँ ठिक हुन्थ्यो कि च्याफु हल्लिएपछि
जानिएन सर।
जानेन भने यता सर्दै जाउँ।
निन्द्रा हट्छ।
अब तपाईँले भन्नुभयो
मलाई पनि आएन,
चुइगम।
आएन, आएन भने यता सर्दै जाउँ।
आएन।
सर भनौँ न।
हजुर पास, अनि यता पास, अनि यता पास, आएन, पास, पास,
मलाई पनि आएन।
यो त फलामे माछा जस्तो छ, फलामे जस्तो होइन?
आएन, आएन, आएन। अनि कसैको आफूले जानेको बाटो लाग्छ यता
ल सर भनौँ न गाउँको।
यो असलै होला, असलै होला।
यो माछा अब तराईको हो, यो सहर पनि होइन, गाउँ पनि होइन, यो केही पनि हाम्रो पहाडमा यो माछै छैन।
तराईको हो अनि कसैलाई जस्तो मिलेन। यता थाहा भएन,
होइन।
थाहा भएन, थाहा भएन।
असला जस्तै छ सर, असला जस्तै छ।
हजुर ल जस्तै मात्र भयो, मिलेन फेरि उता आएन सरलाई।
खै पारै आएन सर, कुन कुन अब।
हजुर ल अब यो कहीँबाट मिलेन है, कहीँबाट मिलेन, मैले नै भन्नुपर्ने भयो।
तराईको व्हेल माछा हो कि सर?
यो माछाको नाम चाहिँ अब यो विकासे सात जातका, अब अहिले तराईतिर पाल्ने सात जातका विकासे माछा छ।
हजुर
यो पहाडमा पनि पाल्न मिल्छ, हाम्रो यहाँ पनि पाल्न मिल्छ। यो छिटो, यसलाई खानेकुरा मिल्यो भने छिटो बढ्ने जातको माछा हो।
छिटो बढ्ने।
यो माछा चाहिँ, यो माछाको नाम चाहिँ सिल्भर कार्प भन्ने सुन्नुभएको छ होला।
हजुर
अब माछाको नामहरू प्रायः के हुन्छ भने इङ्ग्लिसबाटै राखेको हुन्छ।
हजुर।
माछाको धेरै माछाको यो विकासे माछाको नामहरू इङ्ग्लिसबाटै राखेको हुन्छ। इङ्ग्लिसबाट
सिल्भर कार भनेको त हामी नेपाली भाषातिर त जलकपुर भन्छौँ।
जलकपुर होइन, जलकपुर होइन, यो सिल्भर कार्प भन्छ होइन।
बुहारी माछा भन्ने त्यही खालको माछा।
यसलाई सिल्भर कार्प किन भन्यो त भन्दाखेरि सिल्भर भनेको के त?
चाँदी।
चाँदी। सिल्भर भनेको चाँदी। अब यसको कत्ला चाहिँ, यो माछाको कत्ला चाहिँ चाँदी जस्तो टल्किने भएकोले गर्दाखेरि यो माछालाई सिल्भर कार्प भनेर नामाकरण गरेको। अब यो सिल्भर कार्प, अब यो माछा कहाँ बस्छ, कसरी चर्छ, यसले के खान्छ भन्ने सवालमा चाहिँ प्रकृतिले जस्तो चिज हो, जस्तो जीव हो, त्यसलाई उस्तै किसिमको आकृति दिएको हुन्छ। अब यो हाम्रो पोखरी, जुन हाम्रो पोखरी त पानी अब कति कति गहिरो छ हाम्रो पोखरीहरू?
कम्मर कम्मर छ सर।
कम्मर कम्मर छ,
4 फिट 5 फिट छ।
पानी कम्मर कम्मर छ,
हाम्रो चाहिँ 5 फिट गहिरो छ सर, 5 फिट गहिरो छ।
5 फिट गहिरो छ।
5 फिट पछिको 4
गहिरो त्यति आउँछ।
पानी कम्मर कम्मर छ, फिट त 5 फिट छ मेरो पनि गहिरो छ, पानी मात्रै दिन्छ राखेको छु।
हो। अब यहाँ हामीले माछा पाल्दाखेरि, तपाईँहरूले अब माछा पाल्दाखेरि कमसेकम पानी चाहिँ कम्तीमा पनि, अब यो पहाडी क्षेत्रको लागि, तराईमा हो भने अझ बढी चाहिन्छ, पहाडी क्षेत्रको लागि कम्तीमा पनि 3 फिटसम्म राख्नुपर्छ है।
हजुर हजुर 3 फिटसम्म। हजुर
कम्तीमा पनि घटीमा पनि 3 फिटसम्म कायम गर्नुपर्छ। अब 3 फिटसम्म कायम गरिसकेपछि त्यो पानीको विभिन्न लेयर, जस्तो अब यो के अरे मानौँ यो पानी अब यो तल भुइँ भयो है, भुइँदेखि यहाँसम्म आइपुग्दाखेरि करिब 3 फुट छ भने, 3 फुट छ भने हरेक लेयरमा, जस्तो एक एक फुटको लेयरमा खाद्य पदार्थहरू फरक फरक हुन्छ।
हजुर
माथिल्लो लेयर, बिचको लेयर, तल्लो लेयर हो, त्यसमा चाहिँ फरक फरक हुन्छ खानेकुराहरू। अब खानेकुराहरू फरक फरक हुने हुँदाखेरि यो माछा चाहिँ अब यो के अरे माछा पनि विभिन्न लेयरमा आफ्नो आफ्नो चरण हुन्छ। कुनै माछा पिँधतिर मात्रै बेसी चढ्छ, कुनै माछा बिचमा बेसी चढ्ने खालको हुन्छ, कुनै माछा माथि सतहमा बढी चढ्ने खालको माछा हुन्छ, त्यस्तो हुन्छ।
हो,
अब यो माछा चाहिँ यसले यसो विचार गर्नु त यो माछा कहाँनिर बढी चढ्छ होला,
यो थाहा भएन सर।
कता कहाँ बढी चढ्छ होला? अब यसले यस्तो है, अब यहाँ हेर्नु, यसको ओठ, खानेकुरा त मुखैबाट खाने हो नि, ओठ चाहिँ कहाँ फर्केको छ?
मुखैबाट खाने त उकालो फर्किएको छ।
उकालो फर्किएको छ।
ओठ उँभो फर्केको छ नि, हो।
हजुर
त्यसले गर्दाखेरि यो पानीको सबभन्दा माथिल्लो लेयरमा चरण गर्ने माछा हो। यो माछा चाहिँ पानीको सबभन्दा बढी माथिल्लो लेयरमा, जस्तो तपाईँको एक एक फुटको तह छ भने 1 फुट, अर्को 1 फुट, अर्को 1 फुट त्यो तह छ भने सबभन्दा माथिल्लो सर्फेस लेयर भन्छ, त्यो माथिल्लो लेयरमा चरण गर्ने माछा हो।
माथिल्लो तल। हजुर
अब यो माछाले तपाईँले बाहिरबाट दिएको चारो हतपति मन पराउँदैन।
हो
बाहिरबाट हामीले चारो दिन्छौँ नि, बाहिरबाट तपाईँले जुठो भात दिनुहोला अथवा बनाएको चारो दिनुहोला अथवा के रेडिमेड चारो किनेर दिनुहोला, त्यस्तो दिनुभयो भने त्यो चारो हतपति मन पराउँदैन।
हजुर
यसले चाहिँ के मन पराउँछ त भन्दाखेरि पानीमा भएको जुन जसलाई फाइटोप्लाङ्कटन भन्छ अथवा त्यो पानीमा घुलेको वनस्पतिजन्य जीवाणु अथवा पानीको रङ, हामीले पानी पोखरीको पानी हेर्दाखेरि केराको पात जस्तो हरियो पानी छ भने हो त्यस्तो पानी चाहिँ खुब मन पराउने हो यसले, यो माछाले।
हजुर
जमेकोमा पनि पाल्न सकिने हो सर।
जमेकोमै पाल्ने हो यो माछा। यो यिनीहरू भनेको जमेकोमा पाल्ने माछा हो। अब पानी बगेको कुद्दै गरेको पानीमा चाहिँ रेनबो ट्राउट माछा चाहिँ कुद्दै गरेको पानीमा, बग्ने पानीमा पाल्ने हो। यिनीहरू अहिले हामी जति चर्चा गर्दैछौँ त्यो चाहिँ जम्मो पानीमा पाल्ने हो, जमेको पानीमा पाल्ने हो। तपाईँले अब अहिले प्लास्टिक पोखरी बनाउनु भएको छ अथवा सिमेन्टेड पोखरी बनाउनु भएको छ अथवा के अरे माटोको पोखरी बनाउनु भएको छ, हो त्यस्तोमा हाल्ने एउटा पहाडी जिल्लाको लागि पाल्नको लागि उपयुक्त हुने एउटा जात यो माछा हो, सिल्भर कार्प।
हजुर
तर यो माछा कस्तो हुन्छ त भन्दाखेरि यो माछा अलिक कफलो हुन्छ, छिटो मर्ने, केही तलमाथि डिस्टर्ब भयो भने यो माछा छिटो मर्छ, कफलो टाइपको हुन्छ।
हो
त्यसले अनि बढ्नले पनि खाना उसले खानेकुरा राम्रो मिल्यो भने 6 महिनामा 1 किलो जस्तो हुन्छ, राम्रोसँगले खानेकुरा पाउँदाखेरि।
6 महिनामा।
हजुर,
जाडोमा बाँच्न सक्छ सक्दैन सर?
जाडोमा बाँच्छ। पहाडी जिल्लाको लागि त्यो त पाल्न उपयुक्त। जाडो भन्नाले धेरै जाडो चाहिँ हुँदैन। अब जाडोको लागि अहिले कति तापक्रममा बाँच्ने भन्ने कुरा अहिले छलफल गरौँ। यो चाहिँ विशेष गरी यो यतिको रेन्जमा, हाम्रो यतिको रेन्जमा यहाँ पाल्न सकिन्छ यो माछालाई। यसलाई सिल्भर कार्प भनिन्छ। अनि यो माछा माउ बन्नको लागि, अब भुरा अवस्थादेखि ठुलो माउ बन्नको लागि चाहिँ यसलाई कति समय लाग्छ भन्दाखेरि करिब 2-2.5 वर्ष लाग्छ।
हजुर।
ए के अरे 1.5 वर्षदेखि 2 वर्षसम्म लाग्छ माउ बन्न।
माउ बनिनुलाई।
त्यसपछि उसले बच्चा पैदा अथवा बच्चा होइन अन्डा पैदा गर्न सक्छ। तर त्योभन्दा अगाडिसम्म पनि कहिलेकाहीँ प्रिमेच्योर हुन्छ, त्यो जस्तो सानो अवस्थामा पनि मेच्योर त्यसरी भइसकेको हुन्छ, त्यस्तोहरू पछि काम लाग्दैन। फेरि अलिक उमेर पुगेपछि ब्रिडिङ गऱ्यो भने त्यो चाहिँ काम लाग्छ। अनि यो माछाको नाम चाहिँ के पो भन्नुभयो? यो माछाको नाम Silver carp.
सिल्भर कार्प।
किन? यसको कत्ला सानो सानो मसिनो मसिनो हुन्छ, चाँदी जस्तो टल्किने हुन्छ। जब चाँदी जस्तो टल्किने मसिनो मसिनो कत्लाले ढाकेको हुनाले यसलाई यसको नामाकरण चाहिँ सिल्भर कार्प भनेर नामाकरण गर्यो यो माछा। र यो माछा पानीको जुन हाम्रो पोखरीको सतहमा बढी त्यसरी चर्छ। र यो यदि तपाईँले जाल तान्नुभयो भने जाल तान्दाखेरि सबभन्दा छिटो पर्ने माछा भनेको यही हो। किन?
यो लटपटिन्छ नि।
पानीको माथिल्लो सतहमा बस्छ, माथिल्लो सतहमा बस्ने भएकोले यो माछा छिटो छिटो जालमा पर्छ।
माथि माथि नै बस्छ यो त, छिटो पर्छ। हो।
अनि हामीले पालेको माछा त
अनि यसको विशेषताहरू
नाम के
त्यही यहाँ सिल्भर कार्प,
हजुरको नाम कोसी हो।
मेरो हजुर कोसी। हजुर।
सिल्भर कार्प यसको नाम चाहिँ सिल्भर कार्प हो। शरीर ससाना चाँदी जस्ता सेतो कत्लाले ढाकिएको हुन्छ। शरीर लाम्चो र दायाँ बायाँ चेप्टिएको हुन्छ, अलिक चेप्टो टाइपको। अनि छातीको भाग जुन यो यताको छातीको भाग चाहिँ अलिक धारिलो हुन्छ है, धारिलो हुन्छ
हो,
अहिले चाहिँ सिल्भर कार्प जस्तो देखियो, अघि फलामको जस्तो देखियो, त्यही भएर चिनिएन।
फोटोले गर्दा।
यो चाहिँ सेतो सेतो।
सिल्भर कार्प।
फोटोले गर्दा हो।
अनि शरीरको रङ सेतो र पखेटाहरू खैरो रङ्गका हुन्छ यो माछा।
लिस्ट गर्दै गर्दा एक नम्बरमा सिल्भर काप आयो नि, डायरीमा टिप्पो गरेर राख्नु भोलि सोधिन्छ पनि।
अब यो माछा देख्नु भएको छ? ल अब तपाईँको पालो आयो है, तपाईँ
यो माछा हाम्रो उसको कत्ले माछा भनिन्छ यसलाई।
यो माछा चाहिँ हाम्रो माछा पर्दै पर्ने नखाने कुरा खान्छ।
यसलाई कत्ले माछा
कत्ले माछा भनिन्छ हाम्रो राखोलाको।
झन्डै झन्डै मिल्न आयो। ठिकै छ। तपाईँको तपाईँ कत्ले नै भयो
अनि यो पनि ठेट सुन्नु, ठेट पनि यस्तै हुन्छ, ठेट भन्ने माछा पनि।
तर मिलेन है, कत्ले भन्नु। अनि नाम आएन, आएन हजुर, रौ भनेर झन्डै झन्डै हान्नुभयो उहाँले, तर मिलेन, आएन। तपाईँ
यो भोटी माछा हो कि भन्थ्यो सर मुस्लिम।
अलि मिलेन, मिलेन। पास पास
यताको माछा उताको
कमन कार्प। ल उहाँले मिलाउनु भयो है, कमन कार्प हो कि भनेर भन्नुभयो, कमन कार्प नै हो, उहाँले मिलाउनु भयो है। ल त्यहाँबाट मिलाउनु भयो। यो कमन कार्प, यो पनि विकासे जातको कमन कार्प भन्ने माछा हो, कमन कार्प भन्छ। यो माछा पनि हाम्रो पहाडी जिल्लाको लागि उपयुक्त माछा हो पाल्नको लागि है।
कमन काठ है।
कमन कार्प माछा भन्छ। यो चाहिँ अब यसको अब तपाईँहरूले अब चाहिँ अनुमान गर्नुहुन्छ, यसको थुतुनो हेरेर नि, यसको थुतुनो हेरेर अनुमान गर्नुहुन्छ यो कहाँ पोखरीको कुन क्षेत्रमा बढी बस्छ होला।
यस सबभन्दा बटम साइडमा तल मुनि
अब मैले
बिच साइडको
जस्तो लाग्यो, बिचमा
हो यो चाहिँ पोखरीको सबभन्दा तल्लो बटम जुन भन्छ हो, त्यहाँ बढी चरण गर्ने गर्छ, हिलो बढी खोदल्छ। यो माछालाई डोजर पनि भन्छ अथवा बङ्गुर, खालि माटो खोदलेको खोदलेको गर्छ। अघि
सर यो म थोरै बोलेँ यसमा चाहिँ मैले यो कमलकारमा चाहिँ म भर्खर आएँ होइन।
हजुर
यसले चाहिँ बढी सर रात माटो बढी खाँदो रहेछ। रात माटो त किरा हुन्छ के हुन्छ, मैले पोखरी हेरेको पोखरीमा
रातो माटो होइन, रातो माटो कालो माटो सबै खन्छ कि।
र त हिलो बढी खोल्दो रहेछ यसले चाहिँ। हिलो चाहिँ उल्का हिलो छ अनि त्यो बढी चाहिँ खन्दो रहेछ यसले उल्का।
माटोमा किराहरू हुन्छ, किराहरू बढी खोदलेर उधिनेर खाएको खाइ गर्छ।
उल्का भन्दो रहेछ है सर।
अनि अघि भन्नुभयो नि भित्ता भत्कायो भनेर।
पुरै पोखरी त नि एकैसँग लडाइदियो मेरो। अनि
अब भित्ता पनि कुन अवस्थामा बढी भत्काउँछ त भन्दाखेरि उसलाई पर्याप्त मात्रामा हामीले खानेकुरा दियो भने उसलाई भत्काउन जरुरी छैन।
सर अलिकति त्यो सिल्भर कार्पतिरै फर्किन पऱ्यो म चाहिँ।
हजुर
त्यो अघि एउटा कुरा सोध्न चाहेँ, त्यो हामीले कच्ची अथवा सिमेन्टेड प्लास्टिक पोखरी तिनैवटामा पाल्न सकिन्छ कि त्यसलाई कस्तो पोखरी चाहियो?
अब त्यहाँ पनि पाल्न सकिन्छ, म अहिले भन्छु।
अहिले जातबाट जाउँ
त्यहाँ प्लास्टिक पोखरी अनि सिमेन्टेड पोखरी, माटो पोखरी त्यसमा पनि पाल्न सकिन्छ।
हजुर, अहिले चाहिँ जात मात्रै। हजुर,
जातबाट नै जाउँ।
जात मात्रै भन्नु होला।
अहिले जातको कुरा गर्दैछु। त्यहाँ पाल्न सकिन्छ। अब अहिले भरे बिर्सिन्छु होला, फेरि अहिले भनिहालौँ। त्यहाँ तपाईँहरूले पोखरी त्यसरी बनाइसकेपछि पानी जमाएर मात्र हुँदैन है, पानी जमाएर मात्र हुँदैन।
हजुर।
त्यस्तो सिमेन्टेड पोखरी, प्लास्टिक पोखरी त्यस्तोहरू छ भने त्यो ह्युमस जुन फाइटोप्ल्याङ्कटन जुप्ल्याङ्कटनहरू उत्पत्तिको लागि माटो हाल्नुपर्छ। माटो भन्दा पनि माटो होइन, बलौटे टाइपको माटो, तल मुनि थिग्रिने खालको माटो चाहिँ राख्नुपर्छ।
हजुर।
के छ तपाईँहरूको पोखरीहरूमा त्यो राख्नु भएको छ कि छैन? माटो राख्नु भएको छ कि छैन?
माटो र बलुवा मिक्स गरेर मुनि उ गरेको छ।
माटो भन्दा नि माटोले धमिलो हुन्छ।
हजुर।
अझ बालुवा बलौटे टाइपको, बलौटे पनि अलिक खस्रो खस्रो टाइपको बालुवाहरू राख्नुपर्छ।
रोडा जस्तो राख्नुपर्छ सर।
हजुर, त्यो राख्नुपर्छ। त्यो राख्यो भने चाहिँ जुन अब अघि सिल्भर कार्प भन्यौँ, सिल्भर कार्पले खाने त पानीमा उत्पादित जुन फाइटोप्ल्याङ्कटन भन्छ, जू प्ल्याङ्कटन भन्छ, अथवा त्यो म अहिले पानीको गुणस्तरको बारेमा त्यो भन्छु। हो, त्यो पानीमा उत्पादित प्ल्याङ्कटनहरू अथवा त्यसलाई प्राकृतिक आहारा भनिन्छ। प्राकृतिक आहाराहरू बढी मन पराउँछ त्यो सिल्भर कार्पले। अब यो कमन कार्पले चाहिँ यो चाहिँ सर्वभक्षी हो, यसले जे पनि खान्छ, बाहिरबाट दिएको चारो पनि खान्छ, त्यहीँभित्र पोखरीमा पाउने के अरे वस्तु पनि खान्छ, अनि हरेक चिज, तर घाँस चाहिँ खाँदैन है फेरि, त्यस्तो खान्छ।
हजुर।
यो अलि लाटो लाटो टाइपको पनि हुन्छ फेरि, यो बल्छी थाप्यो त्यस्तो गरेर पनि यो छिटो पर्छ फेरि, यो माछा छिटो पर्छ।
हो।
अनि यो अब पानीको, मैले पानीको 3 लेयरको कुरा गरेँ, जस्तो पानीको तह अनुसार के अरे सिधा पानीको तल्लो तह, बिचको तह, अनि त्यहाँदेखि माथिल्लो तह, मध्येमा यो चाहिँ तल्लो फेदमा विशेष गरी हिलोभित्र बढी लुक्छ।
हजुर।
अनि यो माछा तपाईँले जाल तान्नुभयो भने पानी सुकाउँदा मात्रै निस्किने हो, हतपति जालमा पर्दैन, जालमा पर्न चाहिँ पर्छ, तर के अरे फाटोफुटो पर्छ, तर अधिकांश त्यसरी जालमा पर्न गाह्रो हुन्छ।
पर्दैन, निस्किँदैन, निस्किँदैन।
अनि यो कमन कार्प माछा, अनि यो चाहिँ सानै अवस्थामा यसले पोखरीमा पनि अन्डा पारेर फेरि बच्चा पनि काटिराखेको हुन्छ।
6 महिनामै बच्चा काट्दो रहेछ यसले चाहिँ।
बच्चा काट्छ, तर त्यो काम लाग्दैन।
ए
उमेर पुगेर बच्चा काट्नु पर्यो, उमेर पुगेर बच्चा काट्नु पर्यो। र यसलाई यदि तपाईँले बच्चा पाल्नको लागि ब्रिडिङ गर्ने हो भने यसको लागि सुरुमै भाले पोथीलाई अलग अलग राखेर पछि अनिदेखि टाइम आएपछि ब्रिडिङ गरेर त्यसरी के अरे प्रजनन गरायो भने त्यो भुरा काम लाग्छ, तर बिचमा निकालेको भुरा काम लाग्दैन, काम लाग्दैन।
हजुर। हजुर।
त्यसैले गर्दाखेरि यसलाई पनि
भनेको पहिल्यै नै उमेर नपुगी यो उनीहरूको प्रजनन भयो भने
उमेर नपुगी प्रजनन भएकोबाट निक्लेको भुराहरू काम लाग्दैन।
अनि त्यस पछाडि उसको पछि उमेर पुगेपछि पनि।
पछि उमेर पुगेर त हुन्छ, तर उसलाई उमेर पुगेर हामीले प्रजनन गराउनु पर्यो भने प्रजनन गराउने उद्देश्यले उसलाई हाई क्वालिटीको, राम्रो क्वालिटीको दानाहरू दिएर प्रजनन गरायो भने त्यो चाहिँ बाँच्छ।
ए हजुर,
अनि अब त्यत्तिकै पोखरीमै राखेर प्रजनन गर्यो भने ऊ कमसल हुन्छ, कमजोर हुन्छ, कमजोरबाट निस्केको भुरा त्यति गुणस्तरीय हुँदैन। अधिकांश बढीभन्दा बढी बाँच्नु त नबाँच्दैन, थोरै बाँच्छ, धेरै मर्छ, त्यस्तो चाहिँ त्यो हुन्छ।
नबढ्दो पनि रहेछ त्यो बच्चा चाहिँ पुरा।
त्यसले गर्दाखेरि यो कमन कार्प नै हो। अब कमन कार्प, अनि यो माछाको नाम चाहिँ कमन कार्प। अब यताबाट अर्को हाम्रो अर्को म्याडमलाई ल, यो माछा चाहिँ कुन माछा होला? हाम्रो यताको माछा उहाँले टुङ्ग्याउनु भयो नि त। अब तपाईँबाट सुरु हुन्छ। थाहा छैन, यता थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा छैन, थाहा भएन।
गोल्डन कार है क्या?
मलाई त केजी भयो थाहा भएन।
हजुर
यो घाँस कार हो कि सर?
मिलेन।
ग्यास कार होइन।
हजुर।
यता
यो चाहिँ नौकट हो कि नै
हजुर नै मिलेन, मिलेन, थाहा भएन, थाहा भएन, थाहा भएन,
होइन, थाहा
उहाँहरूलाई राउ खोलामा पाउने मात्रै थाहा हुन्छ।
थाहा भएन, थाहा भएन, यता पनि थाहा भएन।
माछा पाउने थाहा भएन।
यसो अन्दाज गरौँ न, हो यो हो कि भनेर थाहा भएन है।
होइन सर।
ल ल, यो पनि 2 नम्बरमै छ, यो पनि 2 नम्बरमै छ। 2 नम्बरमा अघि के थियो?
कमन।
कमन कार्प थियो, यो पनि कमन कार्प नै हो।
कमनका
2 नम्बरमा छ, यो कमन कार्प नै हो। अलिकति यिनीहरूको फरक, अब यो चाहिँ कमन कार्पको दुईटा प्रजाति छ, सबै आनी बानी जम्मै ठ्याक्कै एउटै हुन्छ।
यसको कत्ला मात्रै फरक, यो कत्ला पातलो हुने, ठाउँ ठाउँमा मात्रै कत्ला हुने यो जात, यसलाई पनि कमन कार्प नै भन्छ, तर यो जर्मन कार्प भन्छ, जर्मन कार्प भन्छ, अघिको चाहिँ इजरायल कार्प भन्छ, त्यति मात्र फरक हो। नभए आनी बानी सबै
यसलाई भुर्रा माग्न पर्यो भने चाहिँ हामीले कमन कार्प जर्मन भन्ने।
यो खालको।
हजुर।
अब यो फाटाफुट्टा मात्रै देखिन्छ कि ती नै अब त्यसरी अपवादको रूपमा निस्किने हो। जर्मन कार्पको मात्रै ब्रिडिङ गरेको छ भने फेरि निस्किन सक्छ, तर कहिलेकाहीँ अब त्यो रिमिक्स भएर त्यसरी फाटाफुट्टा निस्किन्छ, खासै त्यस्तो धेरै आउँदैन।
ए
तर कमन कार्प भनेर माग्नुहोस्, कमन कार्प मध्येमा एउटा फाटाफुट्टा निस्किन सक्छ, त्यसरी निस्किन्छ।
ए ए ए
अनि भोलि के हुन्छ भने हामीले कमन कार्प भनेर ल्यायौँ, तपाईँले अहिले यो चिन्नु भएन भने त होइन कमन कार्प मगाएको मेरो त अर्कै कत्लै नभएको जात निस्क्यो भन्नुहुन्छ नि। अनि हो कत्लै नभएको निस्के पनि यो चाहिँ जर्मन के अरे जर्मन कार्प हो। यो सबै खाने बस्ने आनी बानी अरू जम्मै एउटै हुन्छ। यसको मात्र फरक भनेको कत्ला, यसको चाहिँ कत्ला पातलो हुन्छ अथवा ठाउँ ठाउँमा मात्रै कत्ला भएको हुन्छ।
भनेपछि कत्ले जस्तै यो पनि सर्वभोगीमै पर्यो।
सर्वभोगी हो, सर्वभोगी हो त्यो हुन्छ। अब
उमा
यो चाहिँ हामीले पालेको।
यसको विशेषताहरू यहाँ छ। रङ सुनौलो रङ्गको, शरीर बाटुलो हुन्छ, ओठहरू बाक्लो, मासुयुक्त र गोलाकारको हुन्छ। दुई जोडी जुङ्गा पनि हुन्छ, दुई जोडी जुङ्गा हुन्छ एकदम लुप्त अवस्थामा मसिनो मसिनो त्यो जुङ्गा, त्यो के अरे हल्का जुङ्गा, त्यो जुङ्गा जस्तो हुन्छ, तर एकदम लुप्त अवस्थामा हुन्छ। अनि पुरा शरीर कत्लाले ढाकेको जातलाई जर्मन कार्प र शरीरको माथिल्लो भागमा एक पङ्क्ति वा पार्श्व रेखा मात्र कत्लाले ढाकेको लाई इजरायल कार्प भनिन्छ। यो तल्लो चाहिँ इजरायल कार्प हो, माथिको जर्मन कार्प हो। कार्प चाहिँ कार्प नै हो सबै, के अरे कमन कार्प नै हो। अनि सामान्यतया 2 वर्षमा परिपक्व हुन्छ र 1 वर्षमा करिब 2 केजीसम्म यसको वृद्धि हुन्छ सरदरमा। मोबाइल चाहिँ साइलेन्ट राखौँ है सबैले। यसको विशेषता त्यो हो। र यो चाहिँ
छिट्टै पनि बढ्छ सर यो चाहिँ। मैले 6 महिनामा झिक्दाखेरि 2.5 किलोसम्म झिकेँ।
छिटै बढ्छ। सरदरमा 1 केजी अथवा कुनै कुनै अपवादको रूपमा अब त्यसको जम्परहरू हुन्छ, जम्परहरू त एकदम छिटो त्यसरी बढेर आउँछ।
1.5 केजीसम्म बढ्छ।
अब हामीले यहाँ टुङ्ग्यायौँ भनेपछि
यो जातहरू सिद्धिएछ।
जात सिद्धिएको छैन है, खाना रेडी भयो होला है,
ए खाना रेडी छ। यस कति बेर लाग्छ?
लाग्छ होला। यसलाई बिचमा स्किप गरौँ होला नि, कति 1 बज्यो है।
यो तिनको सकिहालौँ अनि खाउँ न ल।
अब यो 3को सकेर अनि त्यहाँदेखि 1:15मा,
1:15मा ठ्याक्क सिद्धिन्छ। जति सकिन्छ त्यति। अनि 1:15मा खानाको ब्रेक गर्छ।
1:15मा खाना। ल अब यता तपाईँको पालो आयो है। अन्दाज लाउनुहोस् न, अन्दाज लाएर भन्नुहोस् न, त्यो कुन के जातको माछा होला, कुन माछा होला?
सर यो उतातिर पालेको, हामी यता पालेको छैन, यो भन्नै सकिएन के पालेको
पालेको छैन है। जात त केही कुनै सुन्नु भएको छैन यता?
घाँस जस्तो लाग्यो मलाई त।
हजुर
त्यो घाँस खाने के अरे के भन्छ के जस्तो लाग्यो।
घाँस।
ग्रास कार्प। ल उहाँले टक्कै मिलाउनु भयो, जानेर मिलाउनु हो कि अन्दाजले?
होइन, यो हाम्रोतिर पालेको छैन नि त, त्यही भएकोले गर्दा त्यस्तो त्यस्तो लागेको छ मलाई।
ल ठिक छ, उहाँले ग्रास कार्प भन्नुभयो है। यो माछालाई ग्रास कार्प नै हो, यो माछाको नाम ग्रास कार्प हो। ग्रास कार्प किन भनेको होला त?
घाँस खाने भएकोले होला।
अब मैले अघि नै भने माछाको नामहरू प्राय अङ्ग्रेजीबाट राखेको हुन्छ। यो चाहिँ बेसी घाँस खाने भएकोले, अब घाँस मात्रै होइन, दियो भने त दाना पनि खान्छ, तर यसले घाँस पनि खान्छ। घाँस खाने भएकोले गर्दाखेरि यसलाई ग्रास कार्प भन्छ। यो माछा चाहिँ अलराउन्डर, पोखरीमा जहीँ पनि माथि पनि पुग्छ, तल फेदमा पनि जान्छ, अलराउन्डर पोखरीमा सबैतिर यो घुम्छ। र अनि यो पनि हाम्रो पहाडी जिल्लाको लागि पाल्नलाई सिफारिस गरेको जात हो। अब यो तिनवटा अघि सुरुमा के भन्यौँ? सुरुमा सिल्भर कार्प, दोस्रोमा कमन कार्प, तेस्रोमा ग्रास कार्प। पहाडी जिल्लाको लागि पाल्न उपयुक्त जात भनेको यही तिनवटा हो, कार्प जातमध्ये यो तिनवटा हो। अब यो ग्रास कार्प, अब यो चाहिँ तपाईँले पाल्नुभयो भने अब चाहिँ यहाँ चाहिँ हामीले अलिकति विचार पुऱ्याउनुपर्छ है, किनभने सानो अवस्थामा त सबैले दाना खान्छ, जब ठुलो भइसकेपछि उसको उमेर अलिक ठुलो पुगिसकेपछि त्यहाँदेखि घाँस खान थाल्छ।
घाँस खान थाल्छ। अब घाँस खान थाल्दाखेरि यो चाहिँ माछाको भैँसी पनि भनिन्छ यसलाई, माछाको भैँसी, घाँस बेसी खाने।
हजुर।
अब के हुन्छ भने जब तपाईँले पोखरीमा माछा पाल्नु भएको छ, अब माछालाई चारो हामीले चाहे घरमा बनाएको होस् चाहे किनेको होस्, चारो र घाँसमा कुन सस्तो पर्ला त?
घाँस नै सस्तो पर्छ।
घाँस सस्तो पर्छ नि।
हजुर हजुर।
हो, घाँस सस्तो पर्ने भएकोले तपाईँले पोखरीमा अब त्यहाँ माछा पाल्नु भएको छ भने जहिले पनि दाना दिँदाखेरि पहिला घाँस दिने, बिहान यस्तै 7-8 बजीतिर घाँस दिने, घाँस टन्न हालिदिने।
घाँस सस्तो पर्छ।
हजुर।
घाँस हालिसकेपछि मात्रै यदि तपाईँ अरू दाना दिने हुन्छ भने त्यसपछि मात्रै दाना दिने गर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँको दाना कम लाग्छ।
हो।
अनि त्यहाँदेखि म्याक्सिमम् घाँस यसले घाँस मात्रै खुवाएर त्यसरी पाल्न सकिन्छ। तर तपाईँले चारो अगाडि दिनुभयो, त्यसपछि घाँस दिनुभयो भने के हुन्छ?
खाँदैन।
खानु
खाँदैन, खान्छ। चारो पनि यसैले खाइदिन्छ, घाँस पनि यसैले खाइदिन्छ,
त्यो घाँस पनि यसैले खाने भयो, दुई थोक सक्नु भयो,
हो।
दुइटै उसैको हुन्छ। अनि अरू हेरेको हेरे हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले विचार पुऱ्याउनु पर्ने कुरा चाहिँ के हुन्छ भने पहिला घाँस हाल्ने, घाँस हालिसकेपछि घाँस खाइसक्यो भने मात्रै अरू चारो दिनुपर्छ।
गीत जस्तै हुँदो रहेछ।
अरू चारो दिने घाँसले अलि अगाउँछ।
त्यसो गऱ्यो भने हामी अलिकति हामीले कम लागतमा बढी उत्पादन लिन सक्छौँ। तर तपाईँले सुरुमा चारो दिनुभयो भने चारो पनि धेरै लाग्छ, यसले त बढी यो भैँसी हो, चारो पनि धेरै खाइदिन्छ। अनि घाँस पनि अरू कसैले खाँदैन, मेरै त हो नि भनेर उसले घाँस पनि सबै खाइदिन्छ, घाँस पनि उसैको हुन्छ।
हो हजुर हो।
गरेपछि तपाईँले सिल्भर राख्नुभएको होला, कमन राख्नुभएको होला, तिनीहरूले खान पाउँदैन क्या, तिनीहरूले चाहिँ चारो कम पाउँछ अथवा धेरै खान पाउँदैन।
पाउँदैन।
त्यसैले यो माछा राखेको ठाउँमा चाहिँ घाँस अगाडि दिएर मात्रै त्यसरी दिनुपर्ने हुन्छ। र अनि त्यो पनि पोखरीको अवस्था हेरेर तपाईँको घाँसको अब त्यो कति कति सङ्ख्या राख्ने भन्ने कुरा चाहिँ अहिले छलफल गरौँला। पोखरीमा तपाईँ अब यदि माटोको पोखरी छ भने पक्कै पनि घाँसहरू धेरै आउँछ नि। अब घाँसहरू बढी आउने ठाउँमा यो माछा राखिदिनु भने घाँस आउन दिँदैन।
अँ अँ।
र अनि यसलाई पनि परिपक्व हुनको लागि 2-2.5 वर्षसम्म लाग्छ। र यो चाहिँ पोखरीको कहाँ बस्छ?
यो सबैतिर।
उँधो पनि उँधो पनि बस्ने रहेछ, खेल्ने रहेछ भन्नु नि सर।
सबैतिर यो अलराउन्डर माथिबाट घाँस के अरे लान्छ, लगेर अनि त्यहाँदेखि तल गएर तल खान्छ, अथवा तल त्यसरी झारपातहरू भेट्यो भने तल पनि खान्छ। यो चाहिँ अलराउन्डर पोखरीको चारैतिर यसरी घुम्छ।
भनेको हामीले यसको भुरा लगाएको 2-2.5 वर्षमा मात्रै यो चाहिँ खान योग्य।
होइन, 2-2.5 वर्षमा खाने योग्य होइन, ऊ परिपक्व हुनको लागि, ऊ ब्रिडिङको लागि परिपक्व हुनको लागि चाहिँ 2-2.5 वर्ष लाग्छ।
ए ए।
खाने योग्य त के, माछालाई अब कहिलेदेखि खाने भन्ने हुन्छ। यत्रो भुरा पनि खाइदिएकै हुन्छ, ठुलो पनि खाइदिएकै हुन्छ। माछाको खाने निश्चित समय नै हुँदैन, जहिले पनि खान मिल्छ। ग्रास कार्प, यसको शरीर लामो, टाउको चौडा र थुतुनो सर्लक्क परेको तथा गोलो हुन्छ र पुरा शरीर कचलाले ढाकेको हुन्छ। माथिल्लो ओठ तल्लो ओठभन्दा लामो हुन्छ। शरीरको माथिल्लो भाग खैरो रङ्गको तर तल्लो भाग चाहिँ सेतो हुन्छ। अनि पखेटाहरू पनि गाढा रङ्गको हुन्छन् अनि जुङ्गा हुँदैन यसको।
यसले मन पराउने घाँस चाहिँ के हो?
हो, ठिक भन्नुभयो। मन पराउने घाँसमा के दिने होला? के के छ हामीसँग घाँस, के के उपलब्ध हुन्छ?
मैले चाहिँ एक किसिमको दुबो रोपेको देखेको थिएँ यो ग्रास कार्प पाल्नेहरूले चाहिँ। अनि केराको पात, बाँस पनि हालेको देखेँ।
हो, गाईबस्तुले खाने सबै घाँस खान्छ।
अनि हजुर।
सर यो चाहिँ मैले चाहिँ हालेकोमा चाहिँ फर्सीको पात हल्का खाने, अनि दुबो, अनि इस्कुको पात होइन, इस्कुको पात चाहिँ तपाईँको त्यो चाहिँ फिदो, अनि दुबो, अनि त्यो केरा पात चाहिँ मैले चाहिँ बाँसतिर लगाइदिएँ।
खान्छ, केरा खान्छ, बाँस खान्छ, नेपियर घाँसहरू खान्छ।
अनि निपियर घाँस चाहिँ मैले धेरै लगाइदिएँ यसलाई। निपियर चाहिँ जति तपाईँको चाहिँ 3 दिन 4 दिनमा काट्ने, ठ्याक्कै यति यति हुँदो रहेछ होइन। अनि पानी लगाइदिइराख्नु, अब खैलो पऱ्यो भने अनि त्यसपछि काट्यो अनि लगाइदिनु पनि एकैछिनमा खाइदिने।
घाँसहरू पशु वस्तुले खाने घाँसहरू सबै खान्छ।
जति कोमल हो त्यति छिटो खान्छ,
छिटो छिटो खाने।
अनि त्यसमा पनि
कलिलो।
कलिलो छ।
सबभन्दा एक नम्बरमा मन पराउने यसले घाँस चाहिँ यो सुँगुरे झार भन्छ।
बर्सिम, सुँगुरे झार, अब त्यो बर्सिम
सुँगुरे झार लाउनु बित्तिकै छैन, काँडा हुँदैन,
त्यो काँडा काँडा
काँडा हुँदैन, बर्सिम घाँस भन्छ, विकासे घाँस।
अर्को घाँस
ठस्सै गनाउँछ।
पश्चिम होइन सर, उहाँको लोकल छ क्या उहाँको
त्यो चाहिँ एकदम छिट्टो लाउनु
गाउँघरको
ए सुँगुरे घाँस भनेको त्यो यत्रो यत्रो पत्ता हुने, यत्रो यत्रो पत्ता हुने, लाम्चो लाम्चो पत्ता हुने।
बित्तिकै भ्याप्पै छोपिहाल्छ। हजुर। लामो लामो पत्ता हुन्छ।
फुल्छ, फुट्छ, फुलेर भुरुरु उड्छ।
त्यही त पशु वस्तुले खाने घाँसहरू सबै खान्छ।
त्यो पछिको अनि मकैको पात, दुबो।
त्यही भएर भैँसी।
तर कलिलो कलिलो अब सानो उमेरमा अलिक कलिलो कलिलो दिनुपर्छ। उमेर छिपेपछि त अब त्यसले उसले खान सक्ने जति सबै खाइदिन्छ, त्यो खान्छ।
जस्तो पनि खान्छ, छिपेपछि पनि खान्छ।
अनि त्यहाँदेखि
यसको चाहिँ सर त्यो चपाउने हो कि यसले पेटले नै पेलेर खाने हो?
चपाएर खान्छ, चपाएर खान्छ, चपाएर खान्छ।
सबैले खान्छ।
अनि त्यो भयो। अनि त्यहाँदेखि अझ भयो भने बदामे घाँस, बदामे घाँस भन्छ नि, यता हुन्छ हुँदैन, त्यो धेरै पोसिलो।
हो,
बदामे घाँस भनेको कस्तो?
बदामकै पात जस्तो हुन्छ, हेर्नुहोस्,
बदमको पात जस्तो हुँदो रहेछ।
बदामे घाँस भने यत्रो यत्रो पोथ्रा पोथ्रा हुन्छ नि,
त्यो बदामै जस्तो हुन्छ, पोथ्रा पोथ्रा हुन्छ, बदामै जस्तो हुन्छ।
त्यो धेरै पोसिलो घाँस हो।
त्यो धेरै पोसिलो।
त्योहरू। अनि बर्सिमहरू, बर्सिम यता पहाडमा हुँदैन होला यता।
त होइन, बदामको पात जस्तो हुने त हाम्रो काने।
जस्तो नेभराहरू सर, नेभराहरू चोप आउँछ नि, चोप।
अर्को छ हाम्रोतिर छ,
अलिक खस्रो खस्रो टाइपको छ भने त्यो खाने
त्यसमा छैन होला।
त्यो बस्तुलाई मजाले आउँछ त्यसलाई।
ठुलोले चाहिँ खान्छ, सानोले खाँदैन,
त्यो पनि खायो, मजाले खायो, काने भन्छ।
खान्छ। अनि इस्कुसको पत्ता मजाले खान्छ
अब जस्तो हामीले
काहीँ त उल्का
यसले।
है घाँस खुवाउने जुनसुकै वस्तुले खाने भन्ने त भयो, तर कुनै प्रकारको घाँसहरूले यसलाई असर गर्ने, विषादी हुने त्यस्तो चाहिँ हुन्छ हुँदैन?
खाइहाल्छ नि।
होइन, त्यो त असर गर्ने गाईबस्तुलाई असर गर्ने चिज यसलाई पनि असर गर्छ। अब गाईबस्तुलाई असर नगर्ने छ भने खान्छ, त्यो सबै खान्छ।
ए ए
होइन सर, गाईबस्तुलाई अवसर नगर्नेले गर्दो रहेछ।
केले?
सुठुनीको लहराको घाँस यसलाई दिनु नहुँदो रहेछ।
त्यो सुठुनी भयो, सिमल तरुल भयो, त्यसले त गाईबस्तुले पनि त असर गर्छ नि गरिरहेको।
मर्छ, मरिहाल्छ नि, बस्तु
सुठुनीको घाँस चाहिँ दिनु नहुँदो रहेछ, त्यसको दुधले गर्दा।
हाम्रोतिर अङ्गेरी हुन्छ, अङ्गेरी खायो भने त मरिजान्छ।
दुधले गर्दा मर्छ,
त्यस्तो त्यही त असर गर्ने चिजहरू अलिक कम दिनु अथवा त्यो के अरे सकेसम्म
त्यसलाई दिँदै नदिने,
त्यसलाई दिनै हुँदैन।
नदिनु, दिए पनि कम कम दिनु, त्यसोहरू
दिँदै नदिने।
सिमल तरुल घाँस सुटुनी दियो भने त सोहोरा लगाइहाल्छ नि।
दिनुपर्छ। ल त्यसो भए खाना रेडी भयो भने अहिले यहीँ रोकौँ है,
हुन्छ सर।
हस्।
यहीँ रोकौँ। अलिक ढिलो पनि भयो, 9:15 भयो। ल यहीँ।